सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो, जहाजबाट सिमरा लगिने। रविमाथि सरकारको व्यवहार प्रतिशोधपूर्ण भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सरकारसँग नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको माग। रवि लामिछानेमाथि अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोकियोस्। आइजिपी बसन्त कुमारलाई मानवाधिकार आयोगले बोलायो। कांग्रेस एमाले बिचौलियाका मुखौटा मात्रै हुन्, हामी जनताको ताकत देखाउँछौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको सुझाव। जनता तपाईको पछाडि उभिसकेका छन्, यो अवसरको सदुपयोग गर्नुहोस्। गृह जिल्लामा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। ओलीले भने ढुक्क हुनुहोस्, तपाईहरूको नाम विश्वमा राख्ने गरी काम गर्छु। गृह जिल्ला पुगेर प्रधानमन्त्री ओलीले बाँडे लाल पूर्जा। विकास निर्माणका अधुरा कामलाई गति दिने प्रतिबद्धता। व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन हुँदै आएको प्रधानमन्त्री ओलीको जिकिर। दुर्गा प्रसाईलाई सीआईबी लगियो, बिश्नोईको नाममा धम्क्याउन 5 लाख दिएको खुल्यो। माइतीघरमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, प्रहरीको उल्लेख्य सहभागिता। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण हुँदैछ, उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। गढीमाई मेलामा दर्शनार्थीहरूको घुइँचो। इजरायलले प्यालेस्टाइनमाथि नरसंहार गरेको छ, सबैले आवाज उठाउँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अपिल। प्रचण्ड बाबुराम माधवलाई डाकेर सुरु भयो प्यालेस्टाइनीमाथि इजरायली संहार विरुद्ध हस्ताक्षर। प्रधानमन्त्रीको निर्देशन, कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो होइन, सभापति खतिवड़ाको भनाई। प्रत्येक नागरिकलाई सुरक्षित एवं शुद्ध खानेपानी उपलब्ध गराउने सरकारको प्रमुख लक्ष्य रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। शिक्षक बेखुसी नहुने गरी ऐन बनाउनु पर्नेमा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको जोड। महानगरको अनलाइनमा छापिएको समाचारको मात्र विश्वास गरौं, काठमाडौँ महानगरका प्रमुख बालेन शाहको आग्रह। गढीमाई मेलामा सर्वसाधारणदेखि भारतका मन्त्रीसम्म कालो झण्डा देखाउन छाडेर पर्यटन विकासमा लाग्न कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रह। सरकारले सुशासनका पक्षमा काम गर्नुपर्छ, हाम्रो साथ रहन्छ, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। मानव वन्यजन्तु बीचको द्वन्द्व घटाउने प्रयास भइरहेको वनमन्त्री ऐनबहादुर शाहीको जिकिर। शान्ति सुरक्षा सुदृढ गर्न मातहतका निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। कांग्रेसको निर्णय बीआरआई बारे पुरानै अडान, गण्डकी प्रदेशमा थापाको नाम। महाकाल मन्दिर परिसरमा सत्तल पुनर्निर्माण प्रारम्भ। पत्रकार महासंघको गरिमा जोगाउँछौं, विधि विधानमा चलाउँछौं। नेतृत्वका लागि उम्मेदवारी दिएकाहरूको प्रतिबद्धता। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबिस भेटवार्ता। सोमबार शेयर बजारको परिसूचक नेप्से 2676 अङ्कमा झर्यो, 5 अर्ब 62 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा जन्मिएकालाई स्वतः नागरिकता दिने व्यवस्था बदल्ने ट्रम्पको भनाई। बाढी पहिरोबाट इन्डोनेसियामा 5 जनाको ज्यान गयो। घानाका उपराष्ट्रपति बाबु मियाद्वारा राष्ट्रपति चुनावमा हार स्वीकार। भारतको केन्द्रीय बैंकद्वारा रिपो दर 6.7% यथावत। खेल खबरमा एनपीएलका 15 खेल सकिए, कुन टिम कस्तो अवस्थामा, यस विषयमा पुरै जानकारी। एसियन कप छनौटमा तेस्रो चरणमा नेपालले कोसँग खेल्दैछ र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटेनह्याममाथि चेल्सीको पुनरागमन, आर्सनलको बराबरी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो, जहाजबाट सिमरा लगिने। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई वीरगञ्ज लैजानका लागि काठमाडौँ लगिएको छ। पर्साको सानोपाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि उनलाई वीरगञ्ज लैजान लागि प्रहरीले जनाएको छ। लामिछानेलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट बुद्ध एयरको जहाजबाट दिउँसो 2:40 मा सिमरा लैजान लागि थियो। सिमराबाट उनलाई वीरगञ्ज लगिनेछ। यसै प्रकरणमा पक्राउ परेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी र रामबहादुर खनाललाई पोखराबाट पर्सा लगिसकिएको छ। रवि सहित 14 जना विरुद्ध सानो पाइला सहकारीको रकम अपचलनको बारेमा 19 मङ्सिरमा पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर वडा क्षेत्र कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप छ। बचतमध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीवी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङवुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। लामिछानेमाथि यसअघि कास्कीको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा बयान भइसकेको छ। लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। सुरुमा लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष प्रचण्डले लामिछानेमाथि सरकारले गरिरहेको व्यवहारको निन्दा समेत गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथिको अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार रोक्न सरकारसँग माग गरेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, हाल म देश बाहिर रहेकै अवस्थामा लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण व्यवहार भएको भन्ने खबर सुन्नुपर्दा ज्यादै दुःख लागेको छ। यो सत्य हो भने म यसको कडा विरोध एवं भर्त्सना गर्दछु र यस प्रकारको गैर कानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु। पूर्व गृहमन्त्री लामिछाने बाहेक काङ्ग्रेस र एमालेका नेताहरूमाथि छानबिन नगरेको प्रति उनले आपत्ति जनाए। उनले भनेका छन्, यस सन्दर्भमा पनि हामीले यो नीति स्पष्ट पार्दै आएका हौं, तर सरकारले लामिछाने बाहेक नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी उनीहरूलाई बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेकाले हाम्रो पार्टीले त्यसको घोर विरोध गर्दै उनीहरूमाथि पनि तत्काल अनुसन्धान गरियोस् भनी जोरदार माग गर्दै आएको सबैलाई विदितै छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालको आजको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण वा समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र त्यसको प्रतिफल आम जनताले आफ्नो जीवनमा प्रत्यक्ष भोग गर्न पाउने अवसर प्रदान गर्नुभएको बताएका छन्। प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई राष्ट्रिय मानवाधिकार आयोगले बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको बारेमा सोधपुछ गर्न उनलाई बोलाइएको आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले बताएका छन्। उनले भने, उहाँलाई आज छलफलका लागि बोलाइएको हो। मङ्सिर 20मा मध्यराति 12 बजे प्रहरीले लामिछानेलाई चितवनबाट पोखरा लगेको थियो। लामिछानेलाई अमानवीय व्यवहार गरेको भनेर सर्वत्र आलोचना भइरहेको छ। त्यसबारे छानबिन गर्न रासोपाले मानवाधिकार आयोगमा उजुरी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको हातमा अहिले राजनीति नभएको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र एमालेलाई बिचौलियाहरूको मुखौटाको संज्ञा दिए। उनले भने, अहिले सरकारमा भएका राजनीतिक दलका नेताको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालको हातमा छ भन्ने कुरा प्रष्ट देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर रातको अँध्यारोमा आफ्नो घर घुमाएर नेताहरूलाई उठबस गराएर नेताहरूलाई हामीले भनेको माने राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटा भन्दा बाहेक केही पनि देखिएन। प्रतिक्रियावादी शक्तिहरूले संख्याको बल देखाएर आफूलाई सरकारबाट हटाएको भन्दै प्रचण्डले अब जनताको तागत देखाउने अभियानमा अघि बढेको सुनाए। उनले थपे, हामीले सरकार छाड्दै गर्दा जनता र राष्ट्रप्रतिको निष्ठा विश्वाससहित आफूहरूले गरेको कमीहरूको समीक्षा गर्दै हामीले जनताको तागत देखाउनु पर्नेछ। बिचौलियाहरूले संख्याको तागत देखाए, त्यसैले हामीले फेरि जनताको तागत देखाउन जनताको बीचमा गएर नयाँ अभियान चलाउँदैछौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादीप्रति उत्साह बढेपछि कांग्रेस र एमाले रक्षात्मक बनेको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले गरेको कामले पार्टीप्रति आकर्षण बढेको बताए। उनले कांग्रेस र एमालेको देशलाई दुई दलीय व्यवस्थामा लैजाने प्रयास विफल भइसकेको जिकिर गरे। प्रचण्डलाई आग्रह गर्दै नेता गजुरेलले भने, पार्टी पंक्ति र जनता तपाईँको पछाडि उभिएका छन्, यो ठूलो अवसर हो। विचार र नीतिमा विकास गरेर पार्टीलाई सही ट्र्याकमा अगाडि बढाउने अठोट गर्नुहोस्। अब छिट्टै 2064 को अवस्थामा पुग्छौं, 2084 को निर्वाचन आउनु पर्दैन। उनले पार्टीको स्थायी र केन्द्रीय कमिटिको बैठकले नयाँ योजनासहित पार्टी अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह जिल्ला पुगेर विश्वमा नाम राख्ने गरी काम गर्ने बताएका छन्। झापाको दमक नगरपालिका 3 स्थित बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने बताए। उनले भने, देश बनाउन हामी सबै एकताबद्ध हुनुपर्छ। हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने गरेमा देश बन्दैन। हामी विभिन्न पार्टीका हुन सक्छौं, तर विकास निर्माणका काममा एक हुनुपर्छ। तपाईँहरूको प्रतिनिधि म फेरि प्रधानमन्त्री भएको छु। म देशका लागि थप केही गर्छु, तपाईहरूको पनि नाम विश्वमा राख्छु, यसमा ढुक्क हुन म आग्रह गर्छु। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, संचार र उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताए। जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने उनको भनाइ थियो। कुल 50 करोड 7 लाख 92 हजारको लागतमा निर्मित सो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का 6521 घरधुरीका 26,743 जनसङ्ख्या लाभान्वित हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरणको शुभारम्भ गरेका छन्। साबिक महारानी झोडा गाविसमा 4000 घरधुरीका करिब 8000 कित्ताको नापी प्रमाणित नभएका कारण स्थानीयवासीले लामो समयदेखि समस्या भोग्दै आएकोमा सरकारले गठन आदेशबाट समिति बनाई समाधानको पहल गरेपछि प्रमाण पूर्जा वितरण सुरु भएको हो। प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि जवाफ मिल्ने गरी अहिलेको संयुक्त सरकारले काम गरिरहेको बताउँदै जनताको हरेक समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। मुलुकमा अस्थिरता मचाउने र देशको समस्या समाधान भएको देख्न नसक्नेहरूले सरकार ढल्न लाग्यो भनेर हल्ला फैलाए पनि नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार अबको 18 महिनापछि कांग्रेसका सभापतिलाई सत्ता हस्तान्तरण गर्ने पुनः स्मरण गराए। प्रधानमन्त्री ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलडाँगी खानेपानी आयोजनाको सोमबार उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, संचार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताए। उनले जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने जनाए। देश बनाउन हामी सबै एकताबद्ध हुनुपर्छ। हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने गरेमा देश बन्दैन। प्रधानमन्त्री ओलीले भने, हामी विभिन्न पार्टीका हुन सक्छौं, तर विकास निर्माणका काममा एक हुनुपर्छ। तपाईहरूको प्रतिनिधि म फेरि प्रधानमन्त्री भएको छु। म देशका लागि थप केही गर्छु, तपाईहरूको पनि नाम विश्वमा राख्छु, यसमा ढुक्क हुन म आग्रह गर्दछु। ओलीले व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि जवाफ मिल्ने गरी अहिलेको संयुक्त सरकारले काम गरिरहेको पनि जिकिर गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगिएको छ। सोमबार सीआईबीले आपराधिक लाभ एक्सटर्सनको कसुरमा अनुसन्धान गर्न प्रसाईलाई लाजिमपाट स्थित आफ्नो कार्यालयमा लगेको हो। उनलाई अब सीआईबीको महाराजगञ्ज स्थित हिरासतमा राखेर अनुसन्धान अघि बढाइनेछ। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि प्रसाईलाई सीआईबी लगिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुनेछ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13 का हरिचन्द्र फुइयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 बढी पटक फोन सम्पर्क भएको सीआईबीले जनाएको छ। प्रसाईकै निर्देशनमा फुइयालले काम गरेको देखिएपछि प्रसाई विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। फुइयाले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष बताएका छन्। भारतको पानीट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनको भनाइ छ। फुइयालले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै धम्क्याएका थिए। केही समयअघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो।
सोमबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। यस्तै सोमबार काठमाडौँको माइतीघरमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आयोजनामा भ्रष्टाचार विरुद्ध प्रदर्शन भएको छ। प्रदर्शनमा प्रहरी पनि सहभागी थिए। अन्यको भन्दा प्रहरीको संख्या बढी थियो। काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकाली र उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रहरीहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा भ्रष्टाचारी विरुद्ध एकजुट हौं, भ्रष्टाचार एउटा घातक रोग हो जसलाई उपचार गर्नु नितान्त जरुरी छ, भ्रष्टाचार नियन्त्रण गर्ने अभियानमा पीडित जनता अब आफै सक्रिय हुनुपर्छ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भ्रष्टाचार नियन्त्रणमा राज्य अझ बढी सक्रिय र जरुरी देखिएको बताएका छन्। उनले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएकाले राज्य अझ बढी सक्रिय हुनुपर्ने बताए। उनले भ्रष्टाचार संगठित अपराध भएकाले भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्ने बताए। भ्रष्टाचारले घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाएको उनले बताए। भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित पार्ने, राजनीतिक अस्थिरता निम्त्याउने काम गर्ने भन्दै समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयास आवश्यक भएको उनले बताएका छन्। बारा जिल्ला स्थित महागढीमाई नगरपालिकाको बरियारपुर गाउँमा हरेक 5 वर्षमा लाग्ने प्रसिद्ध गढीमाई मेलामा पशुबलि दिएको छ। आइतबारदेखि मेलामा दिइने बलि र गढीमाई दर्शनका लागि दर्शनार्थीहरूको ओहिरो, रंगीचंगी सजावट, विभिन्न प्रदर्शनी, खेल तमासाका मनोरञ्जनात्मक दृश्य र व्यापारले मेलाको रौनक बढाएका छन्। उक्त क्षेत्रका सर्वसाधारणले यो मेलालाई उत्सवका रूपमा मनाउने गरेका छन्। मन्दिर भरिभराउ हुन थालेका छन्। शक्तिपीठ गढीमाईप्रति आस्था राख्ने देश विदेशका दर्शनार्थी मेला भर्न आउने गरेकाले गढीमाईको ख्याति फराकिलो बन्दै गएको क्रमसँगै मेला मूल व्यवस्थापन समितिको आग्रहमा जिल्लाका अधिकांश विद्यालयको पठन पाठन शुक्रबारदेखि 5 दिनका लागि बन्द गरिएको छ। यसैगरी मध्य प्रदेश सरकारले बलिका दिन प्रदेशभरि बिदा दिएको छ। भारतको बिहार राज्य अन्तर्गतको पूर्वी चम्पारणका सुरेन्द्र यादव बालबालिकासहित बाराको प्रख्यात गढीमाई मन्दिरको दर्शन गर्न आइतबार मध्यरातमा आएका छन्। यहाँ गढीमाई मन्दिरमा भाकल गरेपछि मनोकामना पूरा भएको भन्दै उनी महागढीमाई नगरपालिका स्थित बरियारपुरमा दर्शन गर्न आएका हुन्। अहिले गढीमाई मन्दिरमा दर्शन गर्ने भारतीय र नेपाली दर्शनार्थीहरूको घुइँचो लागेको छ। केही समय अघि गढीमाईको भाकल गरेका थियौं। माईले हाम्रो मनोकामना पूरा गरेसँगै अहिले माईको पूजा अर्चना गर्न आएका हौं। दर्शनार्थी यादवले भने परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै गढीमाई मन्दिरमा आउने दर्शनार्थीहरूको उल्लेख्य संख्यामा हुन्छन्। बरियारपुर स्थित गढीमाई मन्दिरमा यही मङ्सिर 1 गतेदेखि पञ्चवर्षीय गढीमाई मेला लागिरहेको छ। मेलामा भारतका विभिन्न राज्यका मात्रै नभएर अन्य विदेश मुलुकका भक्तजनको पनि बाक्लो उपस्थिति छ। 5-5 वर्षमा मेला लाग्ने भएकाले पनि श्रद्धालु भक्तजनहरूको निकै भव्य र सभ्य ढंगले उपस्थिति हुने गर्छ। नेपालका पनि विभिन्न जिल्लाबाट मेला भर्न आइरहेका छन्। गढीमाई पञ्चवर्षीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिका अध्यक्ष तथा महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवले गढीमाई मेलामा दर्शनार्थीहरूको सहभागिता अत्याधिक रहेको बताए। विगतका वर्षमा जस्तै यसपालिको पञ्चवर्षीय गढीमाई मेलामा श्रद्धालु भक्तजनको उपस्थिति निकै बाक्लो छ। उनले भने सम्भवतः महिनाभरिको मेलामा करिब 1 करोडभन्दा धेरै दर्शनार्थीहरू उपस्थित हुने अपेक्षा गरेका छौँ, जसमा भारतीय पर्यटकको हिस्सा 60% र स्वदेशी पर्यटकको 40% को हाराहारीमा हुने अनुमान छ। गढीमाईको पञ्चवर्षीय मेला हेर्न आउने दर्शनार्थीको अत्याधिक चापको कारणले बाराको सदरमुकाम कलैयादेखि मन्दिर रहेको बरियारपुरसम्म नै अत्याधिक भिडभाड र घुइँचो छ। अत्याधिक दर्शनार्थीहरूको भिडको कारणले ट्राफिक व्यवस्थापनमा जटिल बनेको छ। आइतबार बिहान 4 बजेदेखि 6 बजेसम्म धार्मिक परम्परा अनुसार पूजापाठ र अनुष्ठान गरेपछि ब्रह्म बाबाको नजिकै बनाइएको मौलोमा पञ्चबलि दिएको थियो। आइतबार 6 बजेदेखि दिउँसोसम्म राँगा बलि दिएको थियो। पञ्चवर्षीय गढीमाई मेला व्यवस्थापन समितिका अनुसार करिब 10,000 भन्दा बढी राँगाको बलि दिइसकिएको छ। सोमबार पनि बिहानैदेखि बोका बलि चढाउने काम भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायलले प्यालेस्टाइनी नागरिकमाथि नरसंहार गरेको भन्दै विरोध जनाएका छन्। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको बताए। उनले अहिले पछिल्लो चरणमा प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको विरोध गरे। संयुक्त राष्ट्रसंघमा यसको विरुद्धमा पटक पटक प्रस्तावहरू पारित हुने गरेको भए पनि इजरायलले अटेर गरेर प्यालेस्टाइनमाथि आक्रमण गरिरहेको बताए। अमानवीय ढंगले आक्रमण गरी हत्या गरेकोमा सबैले आवाज उठाउनु पर्ने उनले बताए। उनले भने इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा हुँदै आएको छ। संयुक्त राष्ट्रसंघमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ। 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढंगले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरअपराध मान्छेहरूको नरसंहार गरेको देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउन हामी सबैको कर्तव्य हुन आउँछ। अहिले नेपालका राजनीतिक दल, नागरिक समाज, विद्वत व्यक्तित्व सबैले पहल गरेर आवाज उठ्न सुरु गरेको छ। 7 अक्टोबर 2023मा इजरायलले गाजामा आक्रमण गरेको थियो। तत्कालीन समयमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल नै थिए। अहिले 2024को डिसेम्बर 9मा आएर तत्कालीन प्रधानमन्त्री दाहाल सहितका नेताहरूले गाजामाथिको आक्रमण रोक्नुपर्ने मागसहित हस्ताक्षर अभियान सुरु गरेका हुन्। इजरायलले गरिरहेको नरसंहार विरुद्ध संयुक्त अभियान नेपालले हस्ताक्षर अभियान सुरु गरेको हो। राजधानीको रत्नपार्क स्थित शान्तिवाटिकाबाट अभियानले हस्ताक्षर अभियान सुरु गरेको थियो। हस्ताक्षर अभियानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भए। नेताहरू उपेन्द्र यादव लगायतको समर्थन रहेको बताइएको छ। नागरिक अगुवा तथा लेखक श्याम श्रेष्ठले संयोजन गरेको हस्ताक्षर अभियान एक महिनासम्म सञ्चालन हुने बताइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो नभएको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले मुख्य सचिवले कर्मचारीहरूलाई निर्देशन दिँदा पालना नहुने गरेको बताए। उनले सरकार र मुख्य सचिवले भनेको नमान्ने तर अख्तियारले भन्दा 10 मिनटमा काम गर्ने प्रचलन कर्मचारी तन्त्रमा हाबी भएको बताउँदै अख्तियारसँग डण्डा, कानून र हतगडी लगाउने क्षमता भए पनि सही रूपमा हुनुपर्ने उल्लेख गरे। उनले भ्रष्टाचारका विषयमा बेनामी उजुरीहरू दिन पाउने नपाउने विषयमा राज्य व्यवस्था सुशासन समितिमा छलफल भइरहेको जानकारी दिँदै समितिले बेनामीमा भ्रष्टाचारको मुद्दा दर्ता गर्न नपाउने व्यवस्था राख्ने गरी कानून बनाउन लागेको बताए। उनले बजेट छुट्याउँदैमा मानिसहरू जेल जानु परे विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने दावी गरे। अदालतमा मुद्दा दर्ता हुने बित्तिकै निलम्बन हुने पद्धतिले भविष्यमा राम्रो नगर्ने बताउँदै सभापति खतिवड़ाले पछिल्लो समय नीतिगत भ्रष्टाचारका विषयहरू उठेको भन्दै सहसचिवको जिम्मेवारीमा रहेको काम सचिव र सचिवबाट हुने काम मन्त्रीमा लैजाने अवस्था आएको उल्लेख गरे। उनले समितिलाई नीतिगत व्यवस्था कस्तो बनाउने भन्ने दायित्व रहेको भन्दै समितिले सो विषयमा स्पष्ट बनाएर संसदमा पठाउने बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले प्रत्येक नागरिकलाई सुरक्षित खानेपानी उपलब्ध गराउने नेपाल सरकारको प्रमुख लक्ष्य रहेको बताएका छन्। सोमबार खानेपानी तथा ढल व्यवस्थापन विभाग, संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगर एवं बेलडाँगी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आयोजना गरेको बेलडाँगी खानेपानी आयोजना दमक झापाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले यस्तो बताएका हुन्। सबैमा खानेपानी र सरसफाईको पहुँच पुग्ने गरी कार्ययोजना तयार गरिरहेका छौँ। मन्त्री यादवले भने सरकारले सन् 2030सम्म प्रत्येक नागरिकलाई सुरक्षित खानेपानी उपलब्ध गराउने लक्ष्य राखेको छ, जुन संविधान प्रदत्त मौलिक हक प्राप्ति र दिगो विकासको लक्ष्यसँग गाँसिएको छ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले जलवायु परिवर्तनका कारण पानीका मुहानहरू सुक्ने समस्या विकराल रूपमा बढेको बताउँदै विशेष गरी तराईमा भूमिगत पानीको सतह घट्दै गएकाले निकै समस्या भोग्नु परेको जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षकहरू बेखुसी नहुने गरी ऐन बनाउनु पर्ने बताएका छन्। संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमा छलफल गर्दै पौडेलले शिक्षकलाई खुसी बनाएपछि मात्रै शिक्षा क्षेत्रमा सुधार ल्याउन सकिने बताएका हुन्। शिक्षक बेखुसी नहुने गरी अहिलेका समस्याहरू हल गर्नुपर्छ। शिक्षकले जो मन्त्री आए माग लिएर जानुपर्ने अवस्था छ। उनले भने ऐनका कारण पढाउन नरोकिएको बताउँदै ऐनका कारण काम गर्न नसकिएको भन्ने कुरा राम्रो नभएको बताए। अहिले विद्यमान इसिडी, विद्यालय कर्मचारी, विभिन्न खालका शिक्षक लगायतका समस्या देखिएको बताउँदै त्यसको समाधानका लागि मन्त्रालय लाग्नुपर्ने बताए। कानुनी रूपमा मात्रै नभई प्रणालीगत रूपमा समेत सुधार गर्नुपर्ने उनको भनाइ थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नै अनलाइन पत्रिकामा छापिएको विषयमा मात्रै बोल्न कार्यपालिका सदस्यहरूलाई आग्रह गरेका छन्। आइतबार काठमाडौँ महानगरपालिकाको 37औं कार्यपालिका बैठकमा उनले महानगरपालिकाको बाहेक अन्य सञ्चार माध्यमले लेखेको समाचारमा खास आधिकारिक नहुने धारणा राखेका हुन्। बैठकमा विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा 50% वा 90% दस्तुर मिनाहा हुने हो भन्नेमा स्पष्ट नभएको कुरा उठेको थियो। बाहिर समाचारमा भने विश्व सम्पदा सूचीभित्र पर्न साथै 90% दस्तुर मिनाहा पाउने, अन्य सेवा सुविधा पनि पाउने भन्ने खालका समाचार प्रकाशित भएका सदस्यहरूले जानकारी दिएका थिए। त्यसपछि बालेन शाहले भने काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिका छ, त्यहाँ छापिएका विषयमा बोल्नु, अरू पत्रिकामा आएको विषयमा नबोलौँ, समाचार गलत होला, ऐन कानूनमा भए अनुसार नै हुन्छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विरोध र कालो झण्डा देखाउने काम बन्द गरेर पर्यटन विकासमा लाग्नुपर्नेमा जोड दिएका छन्। सोमबार विराटनगरमा आयोजित पदमार्गमा आधारित पर्यटन विकास परियोजनाको शुभारम्भ गर्दै मुख्यमन्त्री कार्कीले पर्यटनबाट विकास समृद्धि हासिल गर्न सकिने भएकाले विरोध र कालो झण्डा देखाउने काम बन्द गरेर पर्यटन विकासमा लाग्नुपर्नेमा जोड दिएका हुन्। अब वार्ता र संवादबाट सबै कुरा हल गर्दै पर्यटन प्रवर्धनमा लाग्न मुख्यमन्त्री कार्कीले आग्रह समेत गरे। विकास र समृद्धिका लागि पर्यटन नै मूल आधार भएको बताउँदै उनले विकासको कायापलट गर्न सकिने बताए। प्रदेशको सामर्थ्य, पहिचान र विकास नै पर्यटन भएको बताउँदै उनले यसबाट समृद्धि हासिल गर्न सकिनेमा जोड दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले सुशासनका पक्षमा काम गर्नुपर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल तनहुँ शाखाले सोमबार दमौलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आर्थिक समृद्धि हासिल गर्न सुशासन महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। आर्थिक समृद्धिको लक्ष्य लिँदै सुशासन र जनताको पक्षमा काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उपमहासचिव पुनको भनाइ थियो। उनले सरकारले यसका लागि गर्ने हरेक कार्यमा आफ्नो पार्टीको साथ रहने बताए। सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। सरकारले जनताका पक्षमा र सुशासनका पक्षमा काम गर्नुपर्छ। यस्तो कार्यमा हाम्रो साथ र समर्थन रहनेछ। माओवादी पार्टी अहिले सरकार फेरबदलमा लाग्दैन, उपमहासचिव पुनले भने। उनले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको तर वर्तमान शासन व्यवस्थाका बारेमा कुरा उठ्न थालेकाले यसको सुधार आवश्यक रहेकोमा जोड दिएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउने प्रयास भइरहेको बताएका छन्। पर्सा राष्ट्रिय निकुञ्जको अनुगमन तथा अन्तर्क्रिया कार्यक्रमपछि पत्रकारहरूसँग कुरा गर्दै उनले पछिल्लो पटक निकुञ्ज क्षेत्रभित्र रहेका वन्यजन्तु आहार खोज्दै गाउँ बस्तीभित्र छिर्न थालेपछि मानव र वन्यजन्तुको द्वन्द्व बढ्न थालेको बताए। बाघ र जंगली हात्ती जस्ता ठूला जनावरलाई बाहिर बस्तीमा नआउने र मान्छेलाई जंगलभित्र नजाने व्यवस्था मिलाउन सके मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ, मन्त्री शाहीले भने। मन्त्रालयले मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउन प्रयास गरिरहेको उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले 10 वर्षे सशस्त्र द्वन्द्वका बेला पनि हामी दुई ठूला दलहरू मिलेर समस्या समाधान गरेको, दुई ठूला दल एमाले काङ्ग्रेस मिलेर संविधान बनाएको उनले बताए। उनले भने, यो सरकार केही मानिसहरूलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र सरकार बनेको होइन, केही विशेष परिस्थितिलाई सम्बोधन गर्न हामी एक ठाउँमा उभिएका हौँ। आर्थिक क्रियाकलाप कमजोर बने त्यसलाई चलायमान बनाउन हामी एक ठाउँमा उभिएका हौँ। 68 वर्षमा 7वटा संविधान बनाउने विश्वका विरलै मध्ये एक नेपाल हो। धेरै संविधान बनाउनु भनेको देश अस्थिर हुनु हो। हामी स्थिरताका लागि सरकार बनाएका छौँ। जनतामा डेलिभरीको समस्या छ, यसमा धेरै कुराहरू जोडिएको छ। धेरै गृह मन्त्रालयसँग जोडिएकाले मातहतका निकाय चनाखो हुनुपर्ने अवस्था रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेशसभाको सांसद पदमा सुनिता थापालाई सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको काङ्ग्रेस कार्यसम्पादन समितिको बैठकले रिक्त पदमा स्याङ्जाकी थापालाई सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। उनले भने, गण्डकी प्रदेशसभा सांसद विमला गौचनको असामयिक निधन भयो। त्यो रिक्त पदमा निर्वाचन आयोगले निर्देशन गरे अनुसार सो पदपूर्तिका लागि सुनिता थापालाई प्रस्ताव गरेर पठाउने कुरालाई बैठकले अनुमोदन गर्यो। त्यस्तै उनले काङ्ग्रेसले चीनसँग बीआरआई अन्तर्गत ऋण नभई अनुदान लिनुपर्ने निर्णय अहिले पनि कायमै राखेको बताए। अहिले भएको समझदारीले अनुदान लिने बाटो बन्द नगर्ने पार्टीको धारणा रहेको पनि उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले महाकाल मन्दिर परिसरमा सत्तल पुनर्निर्माण सुरु गरेको छ। सोमबार उपप्रमुख सुनिता डंगोलले सवारी दुर्घटनामा क्षति पुगेको टुनीखेल छेउको महाकाल मन्दिर परिसरको सत्तल पुनर्निर्माणको उद्घाटन गरिएको हो। उद्घाटनपछि उपप्रमुख डंगोलले मन्दिर परिसरको सत्तल पुनर्निर्माणको लागि धेरै प्रयास र कठिनाईहरू सामना गर्नु परेको सुनाउँदै आज कठिनाईलाई चिर्दै पुनर्निर्माणको काम सुरु गर्न पाउँदा खुसी व्यक्त गरिन्। काम सुरु गरिसकेपछि समयमा सम्पन्न गर्न सबैको उद्देश्य हुनुपर्ने उनको भनाइ छ। उनले मल्लकालीन स्वरूप फोटोमा देख्ने गरेकोमा अब आफ्नो आँखा अगाडि देख्न सकिने उनले बताइन्। उनले भनिन्, यसको पुनर्निर्माणको लागि धेरै प्रयास र अभ्यास पनि भइसकेको छ। यसको निर्माणको निर्णयमा पुग्नका लागि थुप्रै कठिनाईहरू थिए। ती सबै कठिनाईलाई एकपछि अर्को गर्दै चिर्दै आज योजनालाई कार्यान्वयन गर्नेसम्म पुगेका छौँ। काम सुरु गरिसकेपछि समयमा सम्पन्न गर्ने सबैको उद्देश्य हुनुपर्छ। यस ठाउँलाई मल्लकालीन स्वरूपमा फोटोमा देख्ने गर्थ्यौँ, अब हाम्रो आँखा अगाडि देख्नेछौँ। यही मङ्सिर 28 गते हुन गइरहेको नेपाल पत्रकार महासंघको निर्वाचनमा नेतृत्वका लागि उम्मेदवारी दिएकाहरूले महासंघको गरिमा र कुण्ठित हुँदै गइरहेको प्रेस स्वतन्त्रता जोगाउन आफूहरू डटेर लाग्ने प्रतिबद्धता जनाएका छन्। अध्यक्षमा उम्मेदवारी दिएकी निर्मला शर्माले विगत 30 वर्षदेखि पत्रकारिता क्षेत्रमा योगदान दिएको र पेसाभित्रको वास्तविकता आफूलाई प्रष्टसँग थाहा भएकाले पत्रकारहरूमा सबै खाले मुद्दाहरूको समाधानमा आफू सक्षम भएको दावी गरिन्। उनले पत्रकार महासंघलाई आजको गौरवपूर्ण अवस्थामा पुर्याउन आफूले अथक मेहनत गरेको उल्लेख गर्दै प्रेस स्वतन्त्रता अभिव्यक्तिको हरेक आन्दोलनमा सिपाहीको रूपमा भूमिका खेलेको पनि बताइन्। उनले पत्रकार महासंघमा रहेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै पनि समयमा राज्य तथा गैर राज्यबाट प्रेस स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम हुने गरेकाले त्यो बेला आफू पक्राउ समेत परेको बताएका छन्। त्यस्तै महासचिवका उम्मेद्वार रामप्रसाद दाहालले पत्रकार महासंघ नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारको अभिभावकत्व लिने संस्था एवं लोकतन्त्रको पहरेदार संस्था भएकाले यसको गरिमा जोगाउन आफू मैदानमा उत्रिएको बताएका छन्। उनले आफू 1.5 दशक बढी मिडिया आन्दोलनमा होमिएको र श्रमजीवीका मुद्दाहरूमा नयाँ नजिर स्थापित गरेको व्यक्ति भएकाले महासंघलाई अन्तर्राष्ट्रिय ट्रेन्डमा हिँडाउन चाहेको उल्लेख गरेका छन्। महासंघको 27औं निर्वाचन मार्फत नयाँ नेतृत्वका लागि दुईवटा समूह मैदानमा छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको संयुक्त प्यानलमा शर्माले नेतृत्व गरेका छन् भने रमेश विष्टको नेतृत्वमा अर्को प्यानल मैदानमा छ।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूबीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसएआईडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न अनुरोध गरेका थिए। अमेरिकी सहायक विदेश मन्त्री लूले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्यामा परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गरेका थिए। उनले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको जानकारी गराएका थिए। सोमबार शेयर बजारको परिसूचक नेप्से 2676 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 12.84 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोडको कारोबार भयो। 92 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 13को स्थिर रह्यो। सेक्टर अनुसार उत्पादन 1.06, लगानी 0.76 तथा फाइनान्स 0.15% बढे। बैंकिङ 0.46, विकास बैंक 0.68, होटल तथा पर्यटन 0.83, हाइड्रोपावर 0.54, जीवन बीमा 1.67, माइक्रो फाइनान्स 0.61, निर्जीवन बीमा 1.16 तथा व्यापार समूह 1.30% घटे। इमर्जिङ नेपालको मूल्य सबैभन्दा धेरै 8.7% बढ्यो। महिला लघुवित्तको 7.1, एनआरएन इन्फ्रास्ट्रक्चरको 6.03, हिमालयन डिस्टिलरीको 5.99% मूल्य बढ्यो। खानीखोला हाइड्रोपावरको 8.2, लाइफ इन्सुरेन्स कर्पोरेसनको 7.2, सुपरमाई हाइड्रोपावरको 3.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Himalayan distillery, Joshi hydropower, Janaki finance र लाइफ इन्सुरेन्स कर्पोरेसन क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा जन्मिएका तर आवश्यक कागजात नभएका व्यक्तिलाई स्वत नागरिकता दिने नीति अन्त्य गर्ने बताएका छन्। अमेरिकी संविधानको 14औं संशोधन अनुसार अमेरिकामा जन्मिएका बच्चालाई अमेरिकी नागरिकता दिने व्यवस्था गरेको थियो। यस्तो बच्चाको आमा बाबुसँग अमेरिकाको नागरिकता नभए पनि अमेरिकामा जन्मनासाथ तिनले स्वत अमेरिकी नागरिकता पाउँदै आएका थिए। यद्यपि उनले बाल्यकालमा अमेरिका आएका अवैध आप्रवासीहरूलाई मद्दत गर्न डेमोक्र्याटसँग सहकार्य गर्ने प्रस्ताव गरेका छन्। बाल्यकालमा अमेरिका प्रवेश गरेका तर अहिलेसम्म कुनै कागजात नबनाएकाहरूको अधिकार रक्षाको लागि काम गर्ने संकेत उनले गरेका हुन्। ट्रम्पले एनबीसीलाई दिएको अन्तर्वार्तामा अवैध आप्रवासीहरूलाई देशबाट निकाल्नका लागि काम गर्ने कुरा दोहोर्याएका छन्। उनले नेटोबाट बाहिर निक्लने बारे गम्भीरतापूर्वक विचार गर्ने बताएका छन्। इन्डोनेसियाको पश्चिमी जाभामा आएको बाढी र पहिरोमा परी 5 जनाको ज्यान गएको छ भने 7 जना बेपत्ता भएका छन्। पश्चिमी जाभा प्रान्तमा आएको बाढी र पहिरोले सयौं घर र पूर्वाधारमा क्षति गरेको छ। 5 जनाको शव फेला परेको छ, 7 जना बेपत्ता भएको एक अधिकारीले बताए। गत हप्ताको मंगलबारदेखि सुरु भएको प्राकृतिक प्रकोपले सुकाभूमि क्षेत्रका 589 घरमा क्षति गरेको र 1400 बासिन्दालाई विस्थापित गरेको छ। प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण निकायका प्रवक्ता हादी रहमतले विपदका कारण 10वटा पुल भत्किएकाले बासिन्दाहरूलाई आवजावतमा बाधा पुगेको बताएका छन्। बेपत्ता भएका 7 मध्ये 5 जना पहिरोको शिकार भएका छन्। बाँकी 2 जना बेपत्ता हुनुको कारण नखुलेको रहमतले बताएका छन्। घानाका उपराष्ट्रपति र सत्तारूढ पार्टीका उम्मेद्वार महामुद बाबुमियाले 2024 को राष्ट्रपति चुनावमा आइतबार हार स्वीकार गरेका छन्। आफ्नो आधिकारिक निवासबाट एक संक्षिप्त टेलिभिजन सम्बोधनमा सत्तारूढ नयाँ देशभक्त पार्टीको नेतृत्व गर्ने बाबुमियाले नतिजाहरू स्वीकार गरेका हुन्। घानावासीहरूलाई उनीहरूको समर्थनका लागि कृतज्ञता व्यक्त गरे। राष्ट्रपतिको दौडमा विजयी भएकोमा पूर्व राष्ट्रपति जोन द्रामणी महामालाई बधाई दिए। विपक्षी राष्ट्रिय लोकतान्त्रिक काङ्ग्रेसको नेतृत्व गर्दै आएका महामाले आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो जितको घोषणा गरे। घानावासीहरूले नयाँ राष्ट्रपति र 276 सांसदहरू चयन गर्न शनिबार मतदान गरेका थिए। घानाको निर्वाचन आयोगले आधिकारिक रूपमा अन्तिम परिणाम घोषणा गर्न बाँकी छ। भारतको केन्द्रीय बैंकिङ संस्था रिजर्भ बैंक अफ इन्डिया आरबीआईले रिपो दरलाई 6.5%मा अपरिवर्तित राखेको घोषणा गरेको छ। रिपो दर भनेको केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई कोषको कमीको अवस्थामा कर्जा दिने दर हो। 6 सदस्यीय मौद्रिक नीति समिति एमपीसीले प्रमुख दर यथावत राख्ने निर्णय गरेको यो लगातार 11औं पटक हो। वर्तमान र विकसित बृहत आर्थिक अवस्थाको मूल्याङ्कनपछि बैठकले तरलता समायोजन सुविधा अन्तर्गत नीति रिपो दरलाई 6.5%मा अपरिवर्तित राख्ने निर्णय गरेको हो। अन्तमा खेलखबर। मङ्सिर 15 गतेदेखि काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा 15वटा खेलहरू सकिएका छन्। सोमबार ब्रेक डे हुनु अगाडिसम्म पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजले 3-3 खेल खेलेका छन् भने बाँकी 6 टिमले 4-4 खेल सकाएका छन्। प्रतियोगितामा हालसम्म आइपुग्दा जनकपुर बोल्ट्स अपराजित छ भने लुम्बिनी लायन्स जितविहीन छ। जनकपुर 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा छ भने अङ्कविहीन लुम्बिनी पुछारमा छ। त्यस्तै 4 खेलमा 3 जितसहित 6 अङ्क भएका सुदूरपश्चिम रोयल्स र चितवन राइनोस क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 4 खेलमा 2 जितसहित 4 अङ्क भएको कर्णाली चौथोमा छ। 3 खेलमा 1 जितसहित 2 अङ्क भएको पोखरामा पाँचौंमा, काठमाडौँ छैटौंमा, 4 खेलमा 1 जित भएको विराटनगर किङ्स सातौं स्थानमा छ। यहाँबाट जनकपुर बोल्ट्सको प्लेअफ यात्रा लगभग निश्चित हुँदा बाँकी 3 टोली को हुन्छन् भन्ने रोमाञ्चकता थपिएको छ।
सन् 2027मा साउदी अरबमा हुने एएफसी एसियन कप छनौटको तेस्रो चरण ड्र सम्पन्न भएको छ, जसमा नेपाल समूह एफमा परेको छ। सोमबार मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा भएको ड्र अनुसार नेपाल रहेको समूहमा भियतनाम, मलेसिया र लाओस छन्। लाओससँग नेपालले विश्वकप र एसियन कप छनौटको प्रारम्भिक चरणमा समेत खेलेको थियो, जसमा घरेलु मैदानमा लाओससँग बराबरी खेलेको नेपालले अवे मैदानमा जित हात पार्दै अघिल्लो चरणमा पुगेको थियो। यसैगरी नेपालले भियतनामसँग अहिलेसम्म 2 खेल खेलेकोमा दुवैमा पराजित भएको छ। मलेसियासँग भने 7 खेल खेल्दा 6 खेलमा पराजित भएको नेपालले एक खेलमा बराबरी गरेको छ। लाओससँग भने 5 खेल खेल्दा नेपाल अपराजित छ। 4 खेल नेपालले जितेको छ भने एक खेल बराबरी भएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा चेल्सीले रोमाञ्चक जित निकालेको छ। चेल्सीले टोटनह्यामलाई 4-3 को गोल अन्तरले हराएको हो। 2-0ले पछाडि परेको अवस्था उल्टाएर चेल्सीले टोटनह्यामलाई उसैको मैदानमा हराएको हो। चेल्सीको जितमा कोल पाल्मरले 2 गोल गरे भने जाडन सान्चो र एन्जो फर्नान्डेजले 1-1 गोल गरे। टोटनह्यामका डोमिनिक सोलान्के, डेजान कुलुसेप्स्की, सन ह्युङ मिनले 1-1 गोल गरे। खेलको 5औं मिनटमा सोलान्के र 11औं मिनटमा कुलुसेप्स्कीले गोल गरेपछि सुरुवातदेखि नै घरेलु टोलीले अग्रता बनाएको थियो। 17औं मिनटमा सान्चोले गोल फर्काएपछि पहिलो हाफमा टोटनह्याम 2-1ले अगाडि थियो। दोस्रो हाफको 61औं मिनटमा पाल्मरले पेनाल्टीमा गोल गर्दै खेल बराबरीमा ल्याए। 73औं मिनटमा एन्जोले गोल गरेपछि चेल्सीले खेलमा अग्रता बनायो। 84औं मिनटमा पाल्मरले दोस्रो गोल गर्दै चेल्सीलाई 4-2ले अगाडि राखे। इन्जुरी समयमा भने सनले गोल गरे पनि टोटनह्यामले खेल गुमायो। जितसँगै 15 खेलमा 31 अङ्क भएको चेल्सी अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानको लिभरपुलको 14 खेलमा 35 अङ्क छ। टोटनह्याम 15 खेलमा 20 अङ्कसहित 11औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा आर्सनलले फुलह्यामसँग बराबरी खेलेको छ। आर्सनलले 1-1 को बराबरी खेल्दै हार टारेको हो। खेलको 11औं मिनटमा राउल जिमेनेसको गोलमा घरेलु टोली फुलहामले अग्रता लिएको थियो। 52औं मिनटमा विलियम सालिबाले गोल गर्दै आर्सनललाई खेलमा फर्काए। त्यसपछि गोल हुन नसक्दा फुलहाम र आर्सनलले अङ्क बाँडे। यो बराबरीपछि आर्सनल 15 खेलमा 29 अङ्क जोड्दै तेस्रो स्थानमा छ भने 23 अङ्क भएको फुलहाम 10औं स्थानमा छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।